यो चाहिँ हाम्रो गाउँ हो हैन, यो चाहिँ गाउँको बारी, यो चाहिँ हाम्रो गाईबस्तु रहेछ, बाउआमाले पालेको। मकै फेरि यति फलेको छ कि, यति फलेको छ कि मकै साथीहरू हेर्नु है, एकदम मकै नै मकै छ। ल यो चाहिँ सिन्क्यौली तेजपत्ता हेर्नु को रुख यत्रो बोट छ। अनि तपाईँहरू यहाँ हेर्दै जानु होला।
हल्ला।
मकै हेर्नु यस्तो फलेको छ कि, यस्तो फलेको छ कि मकै, बापरे बाप, बढिया साप मकै नै मकै छ, मकै नै मकै। यता माथि अम्लिसो कुचोहरू। ओ बाबा कताबाट जानुभयो? ओइ आउन। यहाँ मकै नै मकै छ साथीहरू। ल यहाँ हेर्नु होला, एकदम रमाइलो छ। अनि यो चाहिँ यसलाई चाहिँ तितेपाती भन्छ, यसलाई धुप, यो तितेपातीलाई चाहिँ यसलाई तितेपाती भन्छ। यसलाई चाहिँ यहाँ पूजाआजा गर्दा धुपको काम पनि गर्छ हैन। यो धुप बालिन्छ हामी चाहिँ यहाँ, अब तपाईँहरूले चिन्नुभयो कि भएन। यो चाहिँ धुप हो। अनि यो घाँस चाहिँ, यो चाहिँ यहाँ चाहिँ यो पहाडमा यो चाहिँ खरुकी घाँस भन्छ, यो डिलको घाँस हो, एकदमै राम्रोसँगले खान्छ। यहाँको मकै हेर्नु न यस्तो छ कि पहाडमा उब्जाउ केही छैन हैन, मलजल नपुगेर हो कि समय नमिलेर हो कि मकै नै क्या कस्तो छ क्या। अब तराईतिर हो भने यो मकै कालो न कालो यस्तो राम्रो हुन्थ्यो। अब तराई र पहाडको भिन्नता नै फरक नै यही छ कि अब पहाडतिर खासै केही उब्जानी हुँदैन हैन। अनि अब तराईको ठाउँमा यति जग्गा हुनु भने उतुङतुङ हुन्थ्यो। अब यहाँ यस्तो छ, अब यस्तो छ हौ, गाह्रो छ। यो चाहिँ अमिलो झार हो। बाख्रा कहाँ छ अरे बाबा? यो चाहिँ मकै बाख्रा, यो चाहिँ बाख्रा चुद्दरी हो। यो मसँगै आएको मेरो भाइ साथी यस्तो घुमिँदैछ यहाँ। त्यता माथिबाट हो, माथिबाट हिँड्नु त बाटो एकदमै डेन्जर छ है साथीहरू। इस यता पारी पारी वरिपरि भित्ताहरू एकदम रमाइलै छ।
मकै बारी, मकै बारी।
रमाइलो त घुम्नलाई हिँड्नलाई चाहिँ रमाइलै छ कि, तर यहाँ गाउँमा अब रोजगारी पनि छैन, खासै उन्नति पनि हुँदैन। अब यो हेर्नु न, यस्तो छ मकै, यस्तो मकै कति फलेर कति खानु। गाउँघरको जिन्दगी गाह्रो छ हौ साथीहरू, गाह्रो छ। ल भर्खर यहाँ मकै चाहिँ यस्तो हुँदो रहेछ।
त्यो मकै फल्छ,
मकै भन्दा धेरै त झारै छ।
झारे मकै छ,
यी चाहिँ हाम्रो बाउ हो, बाउले ग्याटिस भिरेर खुकुरी भिरेर उद्रुङ छ।
छ।
तल गाउँ छ, यताबाट चाहिँ धनकुटा राजारानी पर्छ यहाँनिर चाहिँ, यतापट्टि धनकुटा जिल्ला, त्यहाँदेखि यता मोरङ जिल्ला। यस्तो छ। यहाँ पनि सिन्कौलीको बोट रहेछ, यत्रो यत्रो सिन्कौलीको बोट छ, सिन्कौलीको बोट छ यहाँ। ऊ यो पारी चाहिँ सिंहादेवी बत्ती चुरे भन्छ त्यसलाई चाहिँ। यता समितेन भन्छ, ए तल यो तलको गाउँलाई चाहिँ खोपी भन्छ। अनि बाख्रा चाहिँ कहाँ छ भन्नुभएको?
पर पल्लोपट्टि
सिधा के अरे साँचपाखा ए कि साँचबुङ्की के भन्छ नि, त्यता तल पो छ। यस्तै छ साथीहरू। बाँझो खेतहरू सबै बाँझो छ। के गर्नु, पहाडको जग्गा यस्तै हो, तर जस रमाइलो छ।
भैँसी छ,
ल हेर्नुहोस्, यो तितेपाती, तितेपाती।
भैँसी गाई तान्ने
अनि यो त कस्तो सेतो खालको भैँसी पो छ त नि।
नामै गरे हो
ए कसको रहेछ हौ?
साह्रै।
पुछारे कान्छ? ए कस्तो सेतो खालको रहेछ, बलियो त बलियो पालेको रहेछ।
बलियो छ, गाई पनि बलियो छ।
यो चाहिँ पहाडमा घर छाउने खर हो यो चाहिँ।
तर यहाँ त सोतर बनाइदिएको रहेछ, होइन सोतर बनाएको रहेछ।
तर यो ठिकै सिम्बल हो।
यो चाहिँ पहिला हामी सानोभन्दा साह्रै राम्रो ठुलो न ठुलो सिमल थियो, अहिले चाहिँ सुकेर मर्न आँटेछ। यो कति हजारौँ वर्ष पुरानो सिमल हो, अहिले चाहिँ मर्नु आँटेछ, सकिनु आँटेछ। यो चाहिँ रोड हो साथीहरू, यो चाहिँ रोड हो। यो बाटो चाहिँ सिधै धरान पुगिन्छ। ल यो चाहिँ हेर्नु, ऊ तल देखेको चाहिँ केराबारी बजार हो।
केराबारी पुल पनि देखिन्छ।
यो केराबारी बजार हो। यस्तो छ साथीहरू, रमाइलो छ, यस्तो छ। पहिला पहाड सानो हुँदाखेरि यो बाटो दाउरा घाँस गरिन्थ्यो। ल यहाँ तल चाहिँ खोला छ, यता पारी गाउँ यस्तो छ है साथीहरू।